नमस्ते, म आज एइसीमा आएको छु। यहाँ चाहिँ म थेरापीको लागि, यो रिकभरीको लागि आएको छु डाक्टर सुदिनकोमा। म चाहिँ यो किन आएको छु भन्दाखेरि म लास्ट टाइम मञ्जुश्री 80 किलोमिटर खेले पश्चात ब्याक टु ब्याक ट्रेनिङको कारणले गर्दाखेरि म इन्जुरी भएको थियो। त्यसैले म यहाँ ट्रिटमेन्ट गर्दैछु। यो म आफूले आफूलाई मलाई के लाग्छ भन्दाखेरि म ब्याक टु ब्याक रेस्ट नगरिकन इन्जुरी भएको कारणले गर्दाखेरि म यो यही 15 तारिक युटिएस यो युकेमा हुन गइराखेको थियो, अल्ट्रा ट्रेल स्नोडोनिया, त्यसमा 100 माइल खेल्नुपर्ने थियो। त्यसमा म सहभागी हुन पाइएन। यो एकदमै इन्जुरी भन्ने कुरा चाहिँ एकदमै सेन्सिटिभ रहेछ। मैले अहिले आएर एकदमै थाहा भइराखेको छु। डाक्टर सुदिनले पनि एकदमै राम्रो सल्लाह दिइराख्नु भएको छ।
नमस्कार, म डाक्टर सुदिन महर्जन, फिजियोथेरापिस्ट अनि sports scientist. I am the founder of Athlete Enhancement Center, AEC. So आज मसँग चाहिँ हाम्रो दावा सर हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो इन्जुरीको कारण चाहिँ म कहाँ आउनुभएको छ। अनि अघि मैले अलिकति एसेस गरेर हेर्दाखेरि चाहिँ उहाँको इन्जुरीको टाइप चाहिँ हामीले चाहिँ मेडिकल टर्ममा चाहिँ IT band injury भन्छौँ। सो बेसिकली त्यसलाई चाहिँ एकदम रनर्सहरूलाई धेरै हुने इन्जुरी भएकोले कारणले चाहिँ यसलाई चाहिँ मान्छेहरूले चाहिँ मेडिकलले चाहिँ रनर्स नि भनेर पनि यसलाई नामाकरण गरिरहेको छ। सो रनर्सहरूलाई एकदमै कमन हुने इन्जुरी भनेको, वान अफ the injury भनेको चाहिँ IT band हो। सो IT band भन्दाखेरि चाहिँ हाम्रो साइडको भागमा आएको मसललाई चाहिँ IT band भन्छ। यो चाहिँ IT band चाहिँ अनि यसको इन्डिङ पार्ट चाहिँ यो तल्लो भागमा हुन्छ, हाम्रो घुँडाको तल्लो भागमा हुन्छ। सो यो चाहिँ बेसिकली IT ब्यान्डको काम भनेको चाहिँ हामी रनिङ गर्दाखेरि चाहिँ यो एकदम इम्पोर्टेन्ट, यो साइडको भागको मसल्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। किन भन्दाखेरि हामी एभ्री टाइम हामी रनिङ गर्दाखेरि चाहिँ एउटा खुट्टामा टेकिरहेको हुन्छ। सो एउटा खुट्टा टेकिराख्दाखेरि चाहिँ हाम्रो साइड टु साइड ब्यालेन्स गर्नलाई चाहिँ यो साइडको मसल्सहरूको चाहिँ एकदम भूमिका चाहिँ एकदम ठुलो हुन्छ। सो उहाँले अघि भन्नुभएको अनुसार चाहिँ उहाँ चाहिँ मञ्जुश्रीको रन गर्नुभयो 80 किलोमिटर, त्यसो ब्याक टु ब्याक ट्रेनिङ गरिसकेपछि इन्जुरीहरूको चाहिँ पेन चाहिँ उहाँले महसुस गर्न थाल्नुभएको। सो यो हिस्ट्री हेर्दाखेरि चाहिँ उहाँको टाइप अफ इन्जुरी चाहिँ ओभर युज इन्जुरी भन्छ हामीले चाहिँ। धेरै युज गरिसकेपछि हुने इन्जुरीलाई चाहिँ हामीले ओभर युज इन्जुरी भन्छ। सो उहाँको टाइप अफ इन्जुरी चाहिँ ओभर युज इन्जुरी हो। अनि इन्जुरीको नाम चाहिँ IT band syndrome पनि भन्छौँ या रनर्स नि पनि भन्छौँ। यसको लागि चाहिँ हामीले अब यसको सोल्युसन के त भन्दाखेरि चाहिँ फर्स्ट भनेको चाहिँ रिकभरीको लागि चाहिँ फर्स्ट भनेको चाहिँ रेस्ट हो। र यसलाई रेस्टै दिनुपर्छ हल्का। अब रनिङ गर्नु भएन, लङ डिस्टेन्स रनिङ गर्नु भएन, जस्ट सर्ट डिस्टेन्स रनिङ गर्नुपर्ने हुन्छ उहाँले। अनि एकदम सर्ट डिस्टेन्स रनिङमा पनि एकदम स्लो पेसको रनिङ गर्नुपर्ने हुन्छ फर्स्ट भनेको। त्यसको लागि चाहिँ अनि सँगसँगै दुखिरहेको छ भने चाहिँ हामीले सुरुमा चाहिँ आइसिङहरू, हट प्याक्सहरू गर्नु सकिन्छ। त्यो साथसाथै चाहिँ हामीले चाहिँ हल्का हट प्याक, आइस प्याक सँगसँगै चाहिँ हामीले फिजियोथेरापीमा चाहिँ हामीले चाहिँ एउटा मिसिन युज गर्छौँ, आइएफटी भनेर, अल्ट्रासाउन्ड भन्ने मिसिनहरू युज गर्छौँ। त्यसले चाहिँ हाम्रो यो इन्जुरी भएको टिस्युलाई चाहिँ हिल गर्नलाई मद्दत गर्छ। यो इन्जुरी चाहिँ कसरी भएको हो भन्दाखेरि चाहिँ यो ठुलो भाग मसल चाहिँ यहाँ एउटा सानो हड्डीमा टाँसिरहेको हुन्छ। सो उहाँले 80 किलोमिटर गर्नुभयो, फेरि भोलिपल्ट पर्सि नै रनिङ गरिसकेपछि के हुन्छ भन्दाखेरि यो सानो भागमा चाहिँ यो हाम्रो कपाल तानेको ताने जस्तै यस्तो हुन्छ नि, यो मासुले चलिरहेछ नि त। सो सेम त्यो मासुले चाहिँ हड्डीमा ताने ताने गरिराखेर चाहिँ यो पर्टिकुलर पार्टमा चाहिँ हाम्रो त्यो स्ट्रेन हुन जान्छ, त्यो मसल चाहिँ माइक्रोटियर हुन जान्छ। त्यो माइक्रोटियर भएको चाहिँ उहाँलाई यो पोलेको जस्तो, दुखेको जस्तो सेन्सेसन आउनु। सो यो बेसिकली नर्मल हिल हुनलाई पनि यो 3देखि 4 हप्तासम्म चाहिँ यो मसल सानो माइक्रोटियर भएको हिल हुनलाई चाहिँ नर्मल जेसुकै गरे पनि 3देखि 4 हप्ता चाहिँ यो हिलिङ हुनलाई नै लाग्छ। भनेपछि अब एकचोटि इन्जुरी भइसकेपछि यो मसल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसले आफूसँग पहिला भएको स्ट्रेन्थ, उसँग भएको स्ट्रेन्थहरू जति छ त्यो सबै लुज गर्छ। सो अब हाम्रो रिह्याबमा चाहिँ हाम्रो के काम हुन्छ भन्दाखेरि चाहिँ उसले अब इन्जुरी भइसकेपछि उसँग भएको स्ट्रेन्थ, स्टेबिलिटीहरू जति छ त्यो लुज भएकोलाई चाहिँ हामीले रिट्रेन गर्नुपर्ने हुन्छ। सो हाम्रो मेन फोकस भनेको चाहिँ अब उहाँको यो IT ब्यान्डलाई स्ट्रेन्थनिङ गर्ने, यो क्वाड्सको थाइको मसलहरूलाई स्ट्रेन्थनिङ गर्ने, अनि त्यो काम चाहिँ हाम्रो हुन्छ। अनि साथसाथै चाहिँ यो रिकभरीको लागि चाहिँ हामी आइएफटी भन्ने मेसिन लगाइदिन्छौँ।
सो साथसाथै चाहिँ हामीले यो मसल्सहरू टाइट भएकोहरूलाई चाहिँ लुज गर्नलाई चाहिँ हामी म्यानुअल थेरापी मार्फत चाहिँ हामी मसल रिलिज गरिदिन्छौँ, कपिङ गरिदिन्छौँ, त्यो गरिदिन्छौँ। सो हाम्रो अब रिह्याब प्रोटोकलमा चाहिँ हाम्रो पेन म्यानेजमेन्टको लागि हामीले आइसिङ, अल्ट्रासाउन्ड, आइएफटी दिन्छौँ भने हामी एक्सर्साइज, रिह्याब एक्सर्साइजमा चाहिँ सुरुमा मोबिलिटी ट्रेनिङ गर्छौँ। मोबिलिटी ट्रेनिङमा चाहिँ हामीले यो मजाले तन्किने IT ब्यान्डहरू, क्वाड्स, हाम्रो ह्यामस्ट्रिङ मसलहरूलाई मजाले तन्काउने एक्सर्साइज हुन्छ भनेपछि सेकेन्ड फेजमा चाहिँ हाम्रो स्ट्रेन्थनिङ एक्सर्साइज हुन्छ। फेरि निको मसल्स, एट एन्ड एराउन्ड मसल्सहरूलाई चाहिँ स्ट्रेन्थनिङ गर्ने एक्सर्साइजहरू हुन्छ। त्यसपछि चाहिँ हाम्रो थर्ड टाइप अफ एक्सर्साइज भनेको चाहिँ हाम्रो चाहिँ स्टेबिलिटी एक्सर्साइज हुन्छ। अब उहाँ अब ट्रायल रनर भएकोले चाहिँ के हुन्छ भने ट्रायल रनर र रोड रनरमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ रोड रनिङ गर्दाखेरि चाहिँ हाम्रो सम्म सर्फेसमा रनिङ गर्छौँ भने चाहिँ ट्रायल रनिङमा चाहिँ हाम्रो अब माटो साटोमा उकालो ओह्रालो गर्दाखेरि चाहिँ त्यहाँ सर्फेसहरू सम्म हुँदैन। सम्म नभएकोले चाहिँ हामीले स्टेबिलिटी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। स्टेबल भएन भने पनि यो IT band injury आउने चान्सेस चाहिँ धेरै हुन्छ, किनकि माटो घाटोमा रोड सम्म नभएपछि कहिले यता पाइला टेक्दाखेरि अलिकति यस्तो बेन्ड भएको हुन्छ, कहिले यस्तो बेन्ड भएको हुनसक्छ उकालो जाँदाखेरि। So stability is the one of the most important component for trial runners, सँगसँगै चाहिँ रनर्सहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट छ। स्टेबिलिटीमा हामी अलिक धेरै फोकस गर्छौँ भनेपछि चाहिँ अनि अर्को चाहिँ यो IT ब्यान्डको इन्जुरी हुनुको कारण चाहिँ अर्को चाहिँ यो IT band मसलको चाहिँ मस्कुलर इन्डुरेन्स कम भएर पनि भइरहेको हुन्छ। यो IT ब्यान्डले चाहिँ उहाँको ट्रेनिङ लोड धान्न सकेन, यो मसलले चाहिँ उहाँको ट्रेनिङ लोड 80 किलोमिटर गऱ्यो, फेरि भोलि पर्सि रनिङ गर्दाखेरि चाहिँ ट्रेनिङ लोड धान्न नसकेकोले पनि इन्जुरी भएको हुने कारणले चाहिँ हामीले उहाँको मस्कुलर इन्डुरेन्सको लागि पनि एक्सर्साइज दिन्छौँ। सो हाम्रो चाहिँ फर्स्ट फेज भन्दाखेरि हाम्रो फर्स्ट विक या 10 डेजको एक्सर्साइज चाहिँ हामी चाहिँ मोबिलिटी, स्ट्रेन्थ, स्टेबिलिटी, इन्डुरेन्समा फोकस गर्छौँ भने नेक्स्ट सेकेन्ड फेजमा चाहिँ हामी अलिकता स्पिड र पावर भन्दाखेरि पावरमा पनि हामी मोर अफ फास्ट फास्ट गर्ने एक्सर्साइजहरू, जम्पिङ गर्ने एक्सर्साइजहरूमा फोकस गर्छौँ। त्यो चाहिँ सेकेन्ड फेज अफ हाम्रो एक्सर्साइजहरूमा, रिहेबिलिटेसन एक्सर्साइजहरूमा पर्छ। सो सेकेन्ड फेजमा पनि उहाँ अब कहिले रिटर्न टु स्पोर्ट हुन सकिन्छ भनेर भन्दाखेरि चाहिँ उहाँले जबसम्म हाम्रो पावर एक्सर्साइजमा चाहिँ हाम्रो single leg jumping, double leg jumping एक्सर्साइजहरू आउँछ। जब उहाँले सिङ्गल लेग जम्पिङ हामीले गर्ने एक्सर्साइजहरू चाहिँ विदाउट पेन, नदुखिकन जब उहाँले सिङ्गल लेग जम्पिङको एक्सर्साइजहरू गर्न सक्नुहुन्छ, हामीले सिकाएको त्यो गर्न सक्नुभयो भने चाहिँ उहाँ चाहिँ रिटर्न टु स्पोर्ट्स या रिटर्न टु लङ रनिङमा जान सक्नुहुन्छ भने चाहिँ हामी ओके भनेर चाहिँ उहाँले चाहिँ ल अब रनिङ स्टार्ट गर्न सक्नुहुन्छ, फुल फेजमा प्र्याक्टिस गर्न सक्नुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ एउटा हामी सल्लाह सुझाव दिएर चाहिँ उहाँलाई ल अब you can run भनेर चाहिँ हामी उहाँलाई चाहिँ हाम्रो चाहिँ गोल चाहिँ त्यहाँसम्म हुन्छ। उहाँको मेन टार्गेट भनेको चाहिँ progress, mobility, strength, stability, endurance progress हुँदा हुँदै पावरमा चाहिँ सिङ्गल लेग जम्पिङसम्म चाहिँ उहाँले गर्न सक्नु पऱ्यो। सो सिङ्गल लेग जम्पिङसँग जाने टार्गेट चाहिँ हाम्रो उहाँको अब इन्जुरी भएको लगभग मञ्जुश्री भनेपछि हाम्रो लगभग 2-3 विक्स भइ नै सक्यो। सो 2-3 विक्स भनेपछि लगभग यो टिस्युहरू पनि हिल हुने अवस्थामै भइसक्यो। सो हामी अब लगभग अर्को 1 विक या 10 डेजपछि चाहिँ हामी जम्पिङ एक्सर्साइजहरू पनि सुरु गर्छौँ बिस्तारै। सो विदिन अर्को 3 विक्सभित्रसम्म चाहिँ उहाँको यो पेन चाहिँ निको हुन सक्ने हाम्रो टार्गेट, निको पार्ने टार्गेट चाहिँ हामीले राखेका छौँ। सो दावाजी, अब चाहिँ हामी सुरुमा चाहिँ हामी मोबिलिटीको एक्सर्साइज गर्छौँ। सो मोबिलिटी भनेको चाहिँ हामी मोस्टली हामी मसलहरू जुन इन्जुरी भएको छ त्यसलाई चाहिँ तन्काउने, मोबिलिटी फ्लेक्सिबिलिटी बढाउने काम हुन्छ। सो एकचोटि हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् है। सो बेसिकली हामीले एक राउन्ड हामीले घुम्नुपर्ने हुन्छ। सो सुरुमा चाहिँ 1 come back, 2 come back, 3 come back, 4 come back and step, सानो स्टेप अनि सेट। यसमा चाहिँ यो भयो। Then you have to cross, come back, त्यसपछि फेरि यो पनि क्रस गरेर come back, so cross, come back. So यो एक्सर्साइजको फाइदा चाहिँ के हो भन्दाखेरि हामीले यो सबै चारैतिर एक राउन्ड घुमेको थियौँ नि त। सो हाम्रो यो घुम्दा बित्तिकै हाम्रो निको एङ्कलको मोबिलिटी चाहिँ एभ्री डिरेक्सनमा चाहिँ यसले मोबिलिटी बढाइदिनु भयो। यसको हेल्पफुल काम चाहिँ यो भयो है त। ल आउनुहोस्, एकछिन गरेर हेर्नुहोस् त। सेन्टरमा बस्नुहोस्। अब सुरुमा अगाडि कम ब्याक, फर्किहाल्ने, स्टेप राख्ने, फर्किहाल्ने, कम ब्याक, त्यसमा कोणतिर फर्काउने, गुड। अब यो चाहिँ स्टेप ब्याक अनि बस्ने, स्टेप ब्याक अनि बस्ने, गुड गुड, पर्फेक्ट। यो चाहिँ cross, diagonal cross, come back, फेरि यो कम ब्याक, सो पर्फेक्ट। ल चेन्ज। सो अब यो एक्सर्साइज गर्दाखेरि तपाईँले निमा अब्जर्भ गर्नुहोस् है, उहाँको नि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलमा चाहिँ टर्न भइरहेको हुन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलमा चाहिँ हामीले निलाई स्ट्रेस दिइरहेको हुन्छ।
अब्जर्भ गर्ने।
अब जस्ट चेन्ज, सो यो गर्दाखेरि हाम्रो नि स्ट्रेट छ। अब अलिकति निको एङ्गल चेन्ज हुन्छ। सो अर्को एङ्गलमा स्ट्रेन भइरहेछ। यो गर्दाखेरि फेरि निमा डिफ्रेन्ट एङ्गलमा स्ट्रेन भइरहेछ। सो नि पनि डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलमा घुमिरहेछ। निलाई पनि हामीले अल एराउन्ड एङ्गलमा चाहिँ हामीले ट्रेन गरिरहेछौँ है त। अब क्रस, कम ब्याक, फेरि come back, pause, come back, relax. Same अब हाम्रो एक्सर्साइज चाहिँ मुभमेन्ट चाहिँ सेमै हुन्छ। जस्ट अब चाहिँ अघि हामीले मोबिलिटीको गर्दाखेरि चाहिँ हामीले फुट फ्ल्याट राखेको थियौँ भन्दाखेरि अब सेम मुभमेन्टमा स्ट्रेन्थको लागि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीले जस्ट टो ट्याप गरेर आउनु पऱ्यो। ट्याप गरेर आउनु बित्तिकै अब हेर्नुहोस् है, मेरो निमा हेर्नुहोस् है यो गर्दाखेरि। सो अहिले सिधा छ मेरो नि। अब म अलि यता जाने बित्तिकै मेरो नि अर्को एङ्गलमा सिफ्ट भयो। सो यो गर्दाखेरि फेरि मेरो नि डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलमा सिफ्ट भइरहेको छ। We are training our angle knee in different angle. यो भयो। अब यहाँ चाहिँ यो जाने भयो। सो क्रस, जस्ट ट्याप गरेर आउने। अब सपोर्ट कम हुने भयो। सो सपोर्ट कम हुने बित्तिकै यो निमा चाहिँ स्ट्रेन्थको लागि वर्कआउट हुने भयो। ट्याप है त। ल ट्राई गर्नु त एकचोटि। जिउ पनि अलिकति बेन्ड गर्नुहोस् है, सबै गर्दा जिउ बेन्ड हुनु पऱ्यो। जस्ट ट्याप गरेर फर्किने, ट्याप, पछाडि, क्रस गर्नुहोस्, क्रस, फेरि उता, क्रस, चेन्ज, लेग चेन्ज, निहुरेको पुगेन, जिउ निहुरिनुहोस् अलिकता, गुड, जिउ पनि फर्काउनु त्यो गर्दाखेरि फेरि एकचोटि गर्नु, फेरि एकचोटि गर्नु त्यो वाला, यो वाला, क्रस, यो डिरेक्सनमा, सो हामीले हेर्न सक्छौँ उहाँको नि डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलमा टर्न भइरहेको छ है।
ए यो
ल रिल्याक्स भयो। सो अब थर्ड, सो सेकेन्ड हामीले फर्स्ट मोबिलिटी ड्रिल गऱ्यो। त्यो मोबिलिटीको एक्सर्साइज एटलिस्ट तपाईँले 3 सेट गर्नु पऱ्यो। सो सबै एक्सर्साइजहरू अहिलेको लागि 3 3 सेट्स राख्नुहोस्। सो एउटा लेगमा 3 सेट्स हुन्छ। सो स्ट्रेन्थको लागि भयो भनेपछि अब हल्का स्टेबिलिटीको लागि, यसको लागि स्टेबिलिटीको लागि चाहिँ अब अझ हामीले गाह्रो कसरी बनाउन सक्छौँ भन्दाखेरि चाहिँ अब सुरुमा मोबिलिटीको लागि फुट फ्ल्याट भयो, स्ट्रेन्थको लागि टो टच भयो, अब स्टेबिलिटीको लागि चाहिँ टो अफ। यो यसले चाहिँ मोर अफ तपाईँको स्टेबिलिटी अनि साइडको मसल्सहरूलाई बलियो बनाउने भयो हाम्रो है लेगलाई। Come back, come back, come back, come back, come back. सकेसम्म नछुने है, कम ब्याक यो हुनु पऱ्यो। मैले चप्पल नलाइकन गर्नु पर्ने। ट्राई गर्नु। तपाईँहरू उहाँको निलाई अब्जर्भ गर्नु चाहिँ नि डिफ्रेन्ट डिफ्रेन्ट डिरेक्सनमा गइरहेको हुन्छ। कम अप, यसमा ट्रङ्क बेन्ड गर्नुहोस्, ट्रङ्क बेन्ड गर्नुहोस् अलिकति, जिउ बेन्ड गर्ने, जिउ बेन्ड गर्ने, कम ब्याक, ब्याक, त cross, cross, change, change your leg, good, good, so यसले चाहिँ हाम्रो रनिङ गर्दाखेरि सिङ्गल लेग ल्यान्डिङ भइरहेको हुन्छ प्रायः जस्तो। सो सिङ्गल लेग एक्सर्साइज चाहिँ हामीले एकदम धेरै गर्नुपर्ने हुन्छ, so that muscle endurance strength बढाउनलाई चाहिँ रिल्याक्स। सो दाबाजी तपाईँले यो एक्सर्साइज गर्दाखेरि अलि यता यतातिर फिल भयो होला होइन, साइड साइडतिर फिल हुन्छ हाम्रो यो सिङ्गल लेग स्ट्यान्डिङ एक्सर्साइज गर्ने बित्तिकै। सो अब यो एउटा स्टेबिलिटी चाहिँ यो फ्लोरमा भयो। अझ गाह्रो गर्ने हो भने चाहिँ हामीले चाहिँ एउटा स्टेबिलिटी बल भन्ने हुन्छ, तपाईँले मसँग लिएर पनि जानुभएको थियो है।
हो,
सो त्यो गरिराख्नु भएको थियो कि थिएन हजुर?
गरिरहेको अलिअलि।
मिस गर्नुभयो होला तपाईँले अलिकति। त्यो मिस गर्ने बित्तिकै हामीले त्यस कन्सिक्वेन्सेसहरू चाहिँ थाहा हुन्छ। सो हामीले चाहिँ यो स्टेबिलिटी बलमा चाहिँ हामीले एकदम धेरै इम्पोर्टेन्ट, यो स्टेबिलिटीको लागि किन इम्पोर्टेन्ट छ भन्दाखेरि यसमा ब्यालेन्स गर्नुको लागि नै हामीले हाम्रो सबै मसल्सहरू चाहिँ एक्टिभेट हुनुपर्छ। जबसम्म सबै मसल्सहरूले काम गर्दैन यसमा हामीले ब्यालेन्स गर्न सकिँदैन। सो यसको काम भनेकै हाम्रो मसल्सहरू एक्टिभेट नभएकोहरूलाई एक्टिभेट गर्ने काम हो। सँगसँगै चाहिँ अब यसमा ब्यालेन्स गर्दाखेरि हाम्रो अब ट्रायलमा रनिङमा जाँदाखेरि के हुन्छ भन्दाखेरि अब हाम्रो रोडहरू त सम्म हुँदैन, कहिले यस्तो फेसमा जानुपर्ने हुन्छ, कहिले यस्तो फेसमा जानुपर्ने हुन्छ। यसमा स्ट्यान्ड गर्ने बित्तिकै हाम्रो खुट्टाहरू चलिरहेको हुन्छ। यो भनेको यसले चाहिँ हाम्रो मसल्सहरूलाई एक्टिभेट गर्ने काम गर्छ कि। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। तपाईँले यो एक्सर्साइज चाहिँ कुनै दिन पनि छुटाउनु भएन, एटलिस्ट 1 मिनट 2 मिनट भए पनि या 1-2 सेट भए पनि यो चाहिँ गरिराख्नै पर्ने हुन्छ if you want to be a better trail runner है त। सो यसमा पनि हाम्रो 7वटा भेरिएसन छ। पहिला तपाईँलाई त्यो सिकाउँछु। सुरुमा सेन्टरमा राखेर, सेन्टरमा राख्ने अनि जस्ट होल्ड it है त। जस्ट होल्ड गर्नुहोस् अहिलेको लागि, गर्नुहोस् त।
Get up, knee up. तपाईँले हेर्न सक्नुहुन्छ उहाँको फिट कसरी एक्टिभेट भइरहेछ। 1, 2, 3, 4, 5, 6, 7, 8। सो नि एङ्कलहरू कसरी चल्यो, सबै नि एङ्कलहरू सबैलाई बलियो बनाइदिन्छ यसले चाहिँ। त change your leg, leg change गर्नु। 1, 2, 3, 4, 5, 6, 7, 8, relax. ल, सो हाम्रो सेकेन्ड भेरिएसन भनेको चाहिँ अब हामी ट्रायल रनिङ जाँदाखेरि कहिले ओह्रालो जानुपर्ने हुन्छ, कहिले उकालो जानुपर्ने हुन्छ। सो उकालो जाँदाखेरि के हुन्छ, हाम्रो फिटहरू उकालो जाँदाखेरि त सिधा बस्दैन नि त, अलि यस्तो बस्छ नि त। सो त्यसैको प्र्याक्टिसको लागि चाहिँ, एक्टिभेसनको लागि चाहिँ अब हामी यो ठ्याक्क टो सेन्टरमा राखेर चाहिँ उकालोमा जाँदाखेरि हाम्रो फुट जस्तो ल्यान्डिङ हुन्छ त्यही पोजिसनमा आउने भयो। यो पोजिसनमा चाहिँ हामी स्टेबिलिटी गर्नुपर्ने हो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। Change. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। So अब सेम थिङ, अब ओह्रालो जाँदाखेरि चाहिँ हाम्रो फिट ल्यान्डिङ गर्दाखेरि चाहिँ यस्तो पोजिसन हुन्छ। सो त्यसको मिमिक गर्नलाई चाहिँ हामीले अब हिल सेन्टर राखेपछि ओह्रालो गएको जस्तो भयो। सो अब यसरी स्ट्यान्डिङ गर्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। सो सेम थिङ, अब अर्को भेरिएसन भनेको हाम्रो ट्रायलमा जाँदाखेरि अब यस्तो स्लोप पनि आउन सक्छ, कहिले यस्तो स्लोप पनि आउन सक्छ। सो अब यस्तो स्लोपको लागि चाहिँ के गर्नु पऱ्यो हामीले, अब यसमा अलिक साइडमा लग्यो भने अब हल्का स्लोप जस्तो भयो। सो यसले चाहिँ अब मोस्टली हाम्रो अघि अगाडि पछाडि गर्दाखेरि त हाम्रो अगाडि र पछाडिको मसलहरूमा धेरै इफेक्ट परिरहेको थियो भन्दाखेरि अब साइड गर्ने बित्तिकै हाम्रो अघि भनेको साइड मसल्सहरू र यता साइड मसल्सहरूमा चाहिँ काम हुने भयो हाम्रो है। यसरी उभिएर चाहिँ अब सिङ्गल लेग स्ट्यान्डिङ गर्नु पऱ्यो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यो गाह्रो पनि भइरहेछ है तपाईँलाई। अब सेम थिङ राइट लेग अब लेफ्ट साइडमा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। सो हाम्रो अब अर्को भेरिएसन भनेको चाहिँ अब सिधा राख्ने, अब खुट्टालाई चाहिँ 45 डिग्रीमा बाहिर घुमाएर, कहिलेकाहीँ यस्तो पनि ल्यान्डिङहरू हुनसक्छ, कहिले दौडिँदाखेरि जम्प गर्दाखेरि यसले चाहिँ अब हाम्रो अलि हल्का यो माथिको रोटेसन गरेर निलाई रोटेसन पोजिसनमा चाहिँ होल्ड गरिरहेको छ। यसले चाहिँ अर्को मसल्सहरूलाई चाहिँ हामीले एक्टिभेट गर्छ है। ल, जति धेरै घुमायो त्यति गाह्रो हुन्छ, एटलिस्ट 45 डिग्री हुनु पऱ्यो है। जिउ घुम्नु भएन, जिउ चाहिँ यतै फर्किनु पऱ्यो। यो अझै गाह्रो हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अर्को भनेको त्यसको ठ्याक्क उल्टा। अब यसले चाहिँ अलिक भित्रको मसल्सहरूलाई एफेक्ट पार्छ भन्दाखेरि चाहिँ अब एक्टिभेसन गर्छ। अब भित्रको यो भित्र घुमाउने बित्तिकै हाम्रो IT ब्यान्डहरू यिनीहरूमा पर्ने भयो धेरै है। ल, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। रिल्याक्स। सो यो चाहिँ first level of stability exercise भयो। अब योभन्दा अझ प्रोग्रेसन गर्ने हो भने अब यो पोजिसनमा उभिएर चाहिँ अघि हामीले स्टार्ट गरेँ नि, त्यो गर्नु पऱ्यो कि हाम्रो जस्तै यस्तो हो। सो अब त्यसको प्रोग्रेसनहरू चाहिँ यहाँ सिधा राखेर अघि जहाँ जहाँ गरेँ नि, अब यहाँ उभिएर चाहिँ गर्नु पऱ्यो तपाईँले। यो साइड जानु पऱ्यो अनि ठिक ठ्याक्कै एक राउन्ड लगाउनु पऱ्यो। अब यो भयो, यो भयो, यहाँ, यहाँ, अनि यो त्यसको चाहिँ प्रोग्रेसन भयो। अब चाहिँ गर्नु त। सुरुमा अगाडि, साइडमा, जिउ पनि अलिकति बेन्ड गर्नु न, सजिलो हुन्छ। त्यहाँ साइडमा, गुड। पछाडि, साइड, यता, यो अब यता, यो चाहिँ अब हामीले अघि 7वटा भेरिएसन थियो, सेन्टरमा राखेर गरेँ, यो राखेर गरेँ, यो राखेर गरेँ होइन, अगाडि पछाडि, राइट लेफ्ट, अनि राइट रोटेसन, इनसाइड रोटेसन। अब यो सबै सातैवटामा राखेर गर्नु मिल्यो हामीले। अहिलेको लागि चाहिँ स्टार्टमा राखेर गर्नु, तपाईँले यो पोजिसनमा राखेर पनि एक राउन्ड घुम्नु पऱ्यो, यो पोजिसनमा राखेर पनि एक राउन्ड घुम्नु पऱ्यो, यो पोजिसनमा राखेर पनि एक राउन्ड घुम्नु पऱ्यो, यो पोजिसनमा राखेर आउटसाइड इनसाइड राख्छ, सबै पोजिसनमा राखेर चाहिँ एक राउन्ड घुम्नु पऱ्यो। यसले चाहिँ तपाईँको स्टेबिलिटी मसल एक्टिभेसनमा चाहिँ हेल्प गर्ने भयो यो चाहिँ। सो अब अर्को हाम्रो ट्रेनिङको लागि चाहिँ हाम्रो चाहिँ अब इन्डुरेन्स भनेको चाहिँ के हो? मस्कुलर इन्डुरेन्स। एउटा चाहिँ कार्डियोभास्कुलर इन्डुरेन्स भनेको हाम्रो हार्ट र फोक्सोको क्यापासिटी बढाउने भयो भने अर्को चाहिँ मस्कुलर इन्डुरेन्स, तपाईँको मसलले सर्टेन एक्सर्साइज या सर्टेन मुभमेन्ट कति समयसम्म, कति लामोसम्म धाम्न सक्छ त। तपाईँको एउटा इन्जुरीको कारण चाहिँ त्यो पनि हो, मसलको IT ब्यान्डले तपाईँको ट्रेनिङ लोड धाम्न सकेन, त्यसको अब इन्डुरेन्स बढाउनुलाई पनि एउटा एक्सर्साइजहरू हुन्छ। सो सेम एक्सर्साइज हो, के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले अब एन्टिरियर लन्च राख्ने, अगाडि राख्ने, अब यसलाई होल्ड गरेर चाहिँ अब हामीले चाहिँ हात चलाउने हो। यो 10 चोटि, यो 10 चोटि, यो 10 चोटि, सबै एङ्गलमा राखेर त्यो गर्नु पऱ्यो। त्यसले चाहिँ तपाईँको इन्डुरेन्स बढाउने भयो है त। ल पहिला अगाडि राख्नु त, अगाडि राख्नु, त्यो नि बेन्ड गर्ने मजाले, नि बेन्ड गर्ने, अझै लामो गर्नु सक्छ लामो गर्नु। अब यो कन्टिन्युस 1 2 3, अझै गाह्रो गर्ने हो भने चाहिँ वेट लिँदा पनि हुन्छ। 4 5 6 7, यो वेट लिनु त, 8 9 10। अब रोटेसन 1 2, अझै तलसम्म जानु, 3, खुट्टा गलेर आउनु थाल्यो नि होइन, 4, अब मासुहरू गल्न थाल्छ बिस्तारै, 8 9 10। अब साइड 1 2 3 4 5, जिउभन्दा पनि यो कम्मर हल्लाउनु खोज्ने, 6 7 8 9 10, गेट अप। गल्यो नि खुट्टा। यसले चाहिँ अब त्यो गल्नु भनेको मसलले कति लामो समयसम्म धान्न सक्छ त, यसलाई चाहिँ इन्डुरेन्स ट्रेनिङ भन्छ हामीले, मस्कुलर इन्डुरेन्स भन्छ है त। सो यही प्रक्रिया चाहिँ हामीले सबै एङ्गलमा गर्नु पऱ्यो। अब यो एङ्गलमा एकचोटि ल, अहिले चाहिँ छोटो छोटो गरौँ, 5 5 गरेर सकौँ है त। 1 2 3 4 5, रोटेसन 1 2, अलिक फास्ट फास्ट गर्दा नि हुन्छ, 3 4 5, चेन्ज, 1 2 3 4 5। अब उता उता गरिहाल्ने, उता साइडमा साइडमा, यता फर्किन्छ खुट्टा चाहिँ, यो सिधै हुन्छ, यो सिधा हुन्छ, यसमा चाहिँ यो सिधा हुन्छ। अब त्यो मात्र खुम्च्याउनु, यता फर्किनु, ल गर्नु।
ए यता
1 4 5, रोटेसन 1। सो यो चाहिँ जति धेरै गऱ्यो त्यति गाह्रो डिफिकल्ट हुन्छ। अहिले चाहिँ हामी जस्ट 5 5 मात्र गरिरहेको छौँ। सो जति धेरै गऱ्यो त्यति गाह्रो हुँदै जाने हो है। जति लामो ड्युरेसन तपाईँले होल्ड गर्नु सक्यो त्यति राम्रो हो। मिनिमम 5, तपाईँ 30सम्म जाने मिल्यो। अब उता,
अब यता चाहिँ
फर्काएर,
ए उतै हात चाहिँ
यसरी, तल माथि यता, यता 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 फर्किनु मतिर, 1 2 3, मजाले तन्किनुहोस्, 4 5, रोटेसन 1 2 3 4 5 6, अब side bending 1 2 3 4 5, back यो वाला।
यो यता ए
गल्न थाल्यो अहिले।
लास्ट
गल्न थाल्यो भने चाहिँ यो चाहिँ इन्डुरेन्सको लागि भयो चाहिँ गर्नुहोस्। 1 2, त्यो हातको किन गराएको भने दौडिँदाखेरि हाम्रो हात पनि चलाउनु पर्ने हुन्छ। सो हातको पनि स्ट्रेन्थ चाहिने हुन्छ, कहिलेकाहीँ हात पनि गलेर आउँछ हाम्रो होइन। 5 5, अब rotation side, 4 5, side bending, 1 2 3 4 5। अब उता क्रस क्रस गरिहाल्ने गरिहाल्ने, रेस्ट धेरै नलिने।
अब
यता यता बाइक छ नि, यो चाहिँ अलि परसम्म ल्याउनुहोस्, अझै परसम्म ल्याउन सकिन्छ। यो चाहिँ बेन्ड गर्नुहोस्। अब चाहिँ खुट्टा, यो खुट्टा चाहिँ अगाडि अगाडि नै पोइन्ट हुनु पऱ्यो सबै एक्सर्साइजमा। अब जिउ यता फर्किनु पऱ्यो, अब चाहिँ जिउ चाहिँ यता फर्किनु पऱ्यो, फेस चाहिँ यता फर्किनु पऱ्यो। गुड।
सो अझ हाम्रो अब अझै स्ट्रेस पर्न थाल्यो हाम्रो निमा अर्कै अर्कै एङ्गलमा। Side bending, side bending, 4, last अब अगाडिबाट cross. Good, perfect. Same, 1, 2, 3, 4, 5, rotation, 1, 2, 3, 4, 5. अब side bending, 2, 3, 4, 5, rest. ल, सो यो हामीले एउटा लेगमा मात्रै गऱ्यौँ। सो हामीले यही तरिकाले तपाईँले अर्को लेगमा पनि गर्नुपर्ने हुन्छ है। सो हाम्रो यति सकिएपछि चाहिँ हाम्रो आजको लागि first phase of exercise mobility, strength, stability, इन्डुरेन्सको सक्यो। अब यो पछि चाहिँ हाम्रो कुन एक्सर्साइज हुन्छ भन्दाखेरि चाहिँ पावर र स्पिडको लागि। सो पावरको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने जम्पिङ। सो सिन्स अहिले तपाईँको यो इन्जुरी भएको कति हप्ता सक्यो अलमोस्ट मञ्जुश्री हाम्रो 2 हप्ता कि 3 हप्ता?
2 हप्ता।
2 हप्ता सक्यो। सो 2 हप्ता भनेपछि हाम्रो तपाईँको अलमोस्ट लगभग अलिअलि 50-60% हिलिङ पनि भइसक्यो होला। सुरु सुरुमा एकदम दौडिँदा पनि दुखिरहेको थियो, अहिले 5-10, 5 किलोमिटर 10 किलोमिटर दौड्नु त्यो भनेको राम्रो रिकभरी भइरहेछ। सो त्यो हिसाबले चाहिँ तपाईँले 10 किलोमिटर दौडेको भएकोले चाहिँ हामीले चाहिँ आज नै अलिकता जम्पिङ एकछिन गराएर हेरौँ न कस्तो गर्नु सक्नुहुन्छ त। यदि आज जम्पिङ गरेर भोलि अलिकति पेन इन्क्रिज भयो भने चाहिँ त्यो जम्पिङ एक्सर्साइज कन्टिन्यू नगर्ने, नै आज जम्पिङ एक्सर्साइज गरेर भोलि त्यस्तै छ केही चेन्जेस छैन भने चाहिँ you can continue the jumping exercise. तर आज चाहिँ हामी सिङ्गल लेग होइन डबल लेग जम्पिङ गर्छौँ। त जम्पिङ पनि एकदम इजी, हामी जता जता कोन राखिरहेको थियो त्यहीँ त्यहीँ जम्पिङ गर्ने हो। के गर्ने अब अहिलेको लागि चाहिँ लामो डिस्टेन्स जम्प नगर्ने, हामी सर्ट डिस्टेन्स आयो। सो जहाँ जहाँ कोन छ त्यहाँ त्यहाँ जम्प गर्नु पऱ्यो, यो जम्प गर्नु पऱ्यो, back, quick quick, side side आउनु पऱ्यो जम्प। यो क्विक क्विक रिटर्न पज, जाने क्विक रिटर्न पज। पेन छ कुनै? गुड। सो त्यो भयो है। सो यो चाहिँ डबल लेग जम्पिङ भयो। सो सिङ्गल लेग पनि गरेर हेरौँ आज एकछिन है। So same thing single leg है त, Quick return, rotate, come back, पछाडि, यता घुम्नु पऱ्यो, यता घुमेर घुमेर त्यहाँबाट होइन, यताबाट घुम्नु न, यताबाट घुम्नु न,
ए
होइन त्यो होइन, यहाँबाट यसरी घुम्नु, यो भयो, यहाँबाट पनि यो घुम्यो, अनि यहाँबाट यो जानु। दुख्यो कि दुखेन यो गर्दाखेरि?
दुखेन।
दुखेन है, सब ठिक छ। किनकि किन नदुखेको भन्दाखेरि चाहिँ अहिले 1-2 रेपिटेसन मात्रै गऱ्यो नि त। सो रनिङ गर्दाखेरि त हामी घन्टौँसम्म दौडिराख्नुपर्छ नि त। सो यो जम्पिङ, सिङ्गल लेग जम्पिङ चाहिँ तपाईँले मजाले 2-3 मिनट 4-5 मिनट गर्नु सक्नु पऱ्यो पछि। सो यो चाहिँ बेसिकवाला भयो। योभन्दा अर्को जम्पिङ गर्ने हो भने चाहिँ यो छ अब है। सो अगाडि पछाडि जम्पिङ, साइड जम्पिङ अनि रोटेसन जस्ट। अब अहिले हामीले सुरुमा सर्ट डिस्टेन्स गरेछ भने चाहिँ पछि गाह्रो बनाउनु हो भने चाहिँ लङ डिस्टेन्स गर्नु मिल्यो तपाईँले। अहिले हामीले छोटोबाट सुरु गर्ने हो, पछि चाहिँ बिस्तारै डिस्टेन्स पनि बढाउनु मिल्यो है। सो अहिले चाहिँ सेम फ्रन्ट ब्याक 10 चोटि, राइट लेफ्ट 10 चोटि अनि रोटेसन 10 चोटि है। ल गर्नु त एकछिन।
पहिला
Front back, 1 2 3 4 5 6 7 8 9 10, right left, right left, 1, right left, side wise, 1 2 3 4 5 6 7 8 9 10।
ए
अब rotation, 1 2 3 4 5 6 7 8 9 10, relax. ल सो यो चाहिँ बेसिक जम्पिङ भयो। अर्को भनेको चाहिँ हामी ट्राभल गर्नुपर्ने हुन्छ, जम्प गरेर चाहिँ ट्राभल गर्नुपर्ने हुन्छ। एकछिन स्टप गर्दा नि हुन्छ एकछिन। त्यो ट्राभलमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब यो चाहिँ एउटै ठाउँमा जम्पिङ भयो, सो यसको प्रोग्रेसन, यसको डिफिकल्टी लेभल अप चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामी चाहिँ जम्प गरेर ट्राभल गर्ने, सिधा ट्राभल गर्ने, अब जम्प जम्प गर्ने, ट्राभल गर्ने, अनि यो कम ब्याक। अर्को खुट्टा गर्नु, भर्खर यो खुट्टा गर्नु, त्यो खुट्टा गर्नु, कम ब्याक। सो अब सेकेन्ड भेरिएसन भनेको अब अगाडि नै जाने हो, तर के गर्ने भन्दाखेरि अब छोटो लामो, छोटो लामो, छोटो लामो, छोटो लामो, छोटो लामो, पछाडि आउँदाखेरि पनि सेम थिङ, लामो छोटो छोटो छोटो, यसरी आउनु, छोटो लामो छोटो लामो छोटो लामो छोटो लामो छोटो, come back, long short long short long short, long short long short. So यो पछिको अर्को भनेको चाहिँ अब सेम थिङ, अब दायाँ बायाँ गर्दै जानु पऱ्यो, अगाडि दायाँ बायाँ गर्दै। सो यसरी नै फर्किनु पऱ्यो, यसरी नै फर्किने अनि कम ब्याक, कम ब्याक है। सो यसले तपाईँको एङ्कल, नि सबैलाई स्ट्रङ गर्नु पुग्यो। त अब लास्ट भनेको चाहिँ हाम्रो अब रोटेसन। सो अघि हामीले सुरुमा के गरेको थियौँ, यहीँ एकै प्लेसमा अगाडि पछाडि दायाँ बायाँ रोटेसन गरेको थियौँ। अब चाहिँ ट्राभलिङमा रोटेट गर्दै कम ब्याक, रिल्याक्स। सो अब यो चाहिँ सबै के भइरहेको थियो, हामी अगाडि पछाडि ट्राभल गरिरहेको थियौँ। अब हामी साइडबाट ट्राभल गर्ने, साइडबाट कसरी ट्राभल गर्ने भने सेम थिङ, अगाडि पछाडि गर्दै अब यसरी नै फर्किनु पऱ्यो अनि है। लेग चेन्ज गर्नु न, त्यो मात्र नगर्नु। Go back, come back, relax. अब सेम थिङ साइडबाट पनि के छ हाम्रो, long short long short long short long short, फेरि सर्ट, यसरी नै फर्किनु पऱ्यो। सो लास्ट भनेको चाहिँ यहाँ पनि सर्कल गर्दै साइडबाट जानु पऱ्यो। अब उता फर्किराख्नु पऱ्यो, यता नफर्किने। Come back, come back, relax. अब लास्ट एक्सर्साइज चाहिँ अब हाम्रो सर्कल गर्नुपर्ने हुन्छ। अब घुम्ने, अगाडि पछाडि गर्दै घुम्ने। एकचोटि सुल्टो अनि त्यो यो कम ब्याक, उल्टो घुम्ने है एकचोटि। अब यताबाट। सेम थिङ, अब साइड गर्दै घुम्ने। जहिले आफ्नो फेस चाहिँ यो बलतिर फर्किराख्नु पऱ्यो है। फर्किनुहोस्। भयो। लास्ट सेम थिङ, अब सर्कल गर्दै सर्कल घुम्ने। गुड, ल इनफ। सो यति गऱ्यो भने तपाईँको मोबिलिटी, स्ट्रेन्थ, स्टेबिलिटी, इन्डुरेन्स र पावर, यो जम्पिङ एक्सर्साइज तपाईँले मजाले हाफ एन आवर यता एक्सर्साइजमा गर्नु सक्यो भने तपाईँले 1.5 घन्टा चाहिँ दौडिन सक्छ क्या त्यो। सो यो चाहिँ एटलिस्ट बिस्तारै गर्दै गएपछि बिल्डअप हुँदै जान्छ यो है त। सो अहिलेको लागि अर्को भेट नहुन्जेलसम्म यो प्र्याक्टिस गरिराखौँ।
हजुर।
सो तपाईँ नेक्स्ट टाइम आउँदाखेरि तपाईँको चाहिँ एसिस्ट गर्छु के कस्तो छ, अनि त्यसपछि एक्सर्साइजहरू अझ एड गर्नुपर्छ भने म एड गरिदिउँला नि।
ल।
हस् त, धन्यवाद।
यो एएससीमा जुन मैले एक्सर्साइजहरू यो चाहिँ थेरापीहरू गरिराखेको छु, एकदमै मेरो राम्रो रिकभरी भइराखेको छ। म डाक्टर सुदिनलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Welcome.
र म युटिएसमा मलाई एकदमै सपोर्ट गर्नुहुने रजिस्टरमा, अनि त्यसपछि यो युटिएस 100 माइलमा एकदमै भोलिन्टियरदेखि लिएर सबै एरेन्ज गर्नुभएको थियो। म विशेष गरेर हाम्रो सन्तोष राई सर, त्यसपछि गएर रविन्द्र सर, अनि हाम्रो रुडेनजी, अनि हाम्रो चाहिँ पृथ्वीजीलाई एकदमै धेरै धेरै सम्झिन चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु, सरी पनि भन्न चाहन्छु। तपाईँहरूले धेरै म्यानेज गर्नुभएको थियो। यो इन्जुरीको कारणले गर्दाखेरि म आउन पाएन। एकदमै म हृदयदेखि चाहिँ सरी भन्न चाहन्छु। Thank you.